रविको न्यायको लागि भने बच्चा छोडी छोडी यहाँसम्म हामी
तपाईँको आफ्नो सन्तानभन्दा प्यारो रवि भयो आज।
अहिले न्यायको लागि रवि नै भयो।
मेरो एउटा मात्र, मेरो एउटा छोरा मैले विदेश पठाएको छु पढ्न स्टुडेन्ट भिजामा। देशमा केही हुन्थ्यो भने हामी पठाउँथ्यौँ।
एकचोटि मर्ने नै हो, न्यायको लागि मरिन्छ भने ठिकै छ, केही भएन।
आज रविले कसरी दलाली गरे, कसरी भ्रष्टाचार गरे, रवि कस्तो अवस्थामा राजनीतिमा प्रवेश गरेका हुन्। बुढा सैनिक केसमा उनलाई फसाउन खोज्दा पनि उनलाई कसरी उ गरियो। त्यति बेला पनि चितवनको जनता जस्तै सबै महिलाहरू उठ्नुपर्छ रविको लागि।
दुईटा बच्चालाई, सानसानो बच्चालाई घरमा छोडेर आएको छ होइन, स्कुलबाट आएर घरभित्र आफैको चापी खोलेर बच्चाहरू बस्दा बस्दै पनि
यसै गरी रविलाई भित्र राखिरख्यो भने सरकारले के होला?
देशमा त रगतको खोला बग्छ, रगतको खोला बग्छ। प्रत्येक घरमा रविको पक्षमा छ। प्रत्येक घरबाट दिदी बहिनीहरू सबै निस्कनुहोस्, युवाहरू सबै हाम्रो विदेश छ, हामी महिलाहरूको आवश्यकता छ, जागरुक हुनुहोस्।
कसको प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू?
पार्टी सभापति रवि लामिछानेको प्रतीक्षामा छौँ हामी।
रविको प्रतीक्षामा हुनुहुन्छ।
रवि लामिछानेको न्यायको लागि हामी यहाँ उभिएका छौँ।
कहाँबाट आउनुभयो तपाईँ?
म मेरो घर पाल्पा हो, बस्ने बुटोल हो।
रात परिसक्यो नि दिदी, घरमा जानु पर्दैन?
घरमा जानुपर्छ, देश बन्छ भने आज रात परोस् भोलि रात परोस्, तर न्यायका लागि हामी लड्न तयार भएर उत्रिएका छौँ।
रवि यसै गरी नै थुनिरह्यो भने चाहिँ के हुन्छ?
रवि यसै गरी थुनिरह्यो भने जबसम्म न्याय मिल्दैन तबसम्म हामी जनता आज रूपन्देहीबाट पाल्पाबाट आएका छौँ भने भोलि हामी देशैभरिबाट यसै गरी न्यायको पक्षमा उत्रिनेछौँ।
यता दिदीहरू पनि हुन्छ, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहाँ बुटोल मणिग्रामदेखि हो,
रात पर्यो नि, कसको प्रतीक्षामा जानु पर्दैन घरमा?
हामी रवि दाईको प्रतीक्षामा हो।
आज रविलाई काठमाडौँ लैजाने भन्ने सूचना छ।
यस्तै रवि दाईलाई नछोडे अब प्रत्येक घरबाट यो मिडिया मार्फत प्रत्येक मैले महिलाहरूलाई भन्छु, हाम्रो कतिपय पुरुषहरू विदेश जानु परेको छ, पुरुषको सङ्ख्या नेपालमा कम होला होइन, भोट दिने पनि हामी धेरै छौँ नारीहरू। प्रत्येक नारीहरू प्रत्येक घरबाट जाग्नुहोस्, टिकटक बनाएर घर नबस्नुहोस्। रवि दाईको लागि बोल्ने हो, म पनि मलाई राजनीति लाग्ने मान्छे होइन, म घरमा बसेर राजनीति मैले हेर्ने बुझ्ने हो, तर म यसो हिँड्दैन। रविलाई अन्याय भएको छ, यो अन्यायको लागि बोल्नुपर्छ। एउटा युवाले केही गर्छु भनेर नयाँ सत्तामा आउन खोज्दाखेरि पुराना दलले सधैँ यस्तै गरेर हेर्छन्। आज हामी जस्तै जनताले राणा शासन ढालेको, हामी जस्तै जनताले पञ्चायत ढालेको, हामी जस्तै जनताले गणतन्त्र ल्याएको जनता अब जागिसकेको छ। देशको युवाहरू सबै विदेशमा छ। आज 18 वर्षको 16-17 वर्षको युवालाई बच्चालाई हामीले विदेश पठाउनु परेको छ। अनि रविले भ्रष्टाचार गर्दै गरेका छैन, हामी विश्वास गर्दै गर्दैनौँ।
रविले त भ्रष्टाचार ठगे, सहकारीको पैसा खाए भनी त रहेछन्।
ठग्दै ठग्यो, प्रमाण लिन, प्रमाण देखाउन, प्रमाण छैन भने छोड्नु पर्यो।
प्रमाणको खोजी नीति त अनुसन्धान गरिरहेछौँ भने।
रवि यस्तो जन्जालभित्र घेरिएर राजनीतिमा प्रवेश गरेका छन् कि 70 सालदेखि चलिआएको राजनीतिका दम्बहरूको बिचमा फसेकाले कसरी भ्रष्टाचार गर्न सक्यो, कसरी भ्रष्टाचार गर्न सक्छन् उनले? गर्दै गर्दैनन्, यो हामीलाई पुरा विश्वास छ, भ्रष्टाचार गर्दै गर्दैनन् उनले। यो फसाइएको उनलाई, यो दुई तिहाई सरकार आउँछ 84मा, हामीहरूको सरकार ढल्छ भनेर रविलाई फसाइएको छ। सबै युवाहरू महिलाहरू यहाँ आएर अब हामीले रविको लागि त हामी ज्यान पनि दिन तयार छौँ। कोही आउन भ्याएको होला यहाँ, कोही आउन भ्याएको छैन होला होइन, तर सबै रविको पक्षमा छ। रविको लागि हामी रात दिन भगवान्सँग प्रार्थना गरेर बसेका छौँ, भगवान्को पूजापाठ पनि छोडेर हामी यहाँ आएका छौँ, बुझ्नुभयो?
पूजा पाठ छोडेर आउनु भएको छ तपाईँ।
पूजापाठै छोडेर म यहाँ आएकी छु। रविको लागि रात दिन म उस के अरे रिहाईको लागि म भगवान्सँग प्रार्थना गरेर बसेको छु। रविमाथि अन्याय भएको छ, अन्यायको लागि यस्तै होस्, जे सरकार आए पनि यस्तै हो भनेर नभन्नुहोस् कसैले पनि, यो हो।
हस्, धन्यवाद दिदी। यो टिम के को प्रतीक्षामा गरी बसिरहेछ?
रवि लामिछानेको प्रतीक्षामा बसिरहेछौँ।
रात पर्यो नि, घर जानु पर्दैन?
रात पऱ्यो नि, दुईटा बच्चाहरूलाई छोडेर न्यायको लागि हामी यहाँसम्म आएर लडिरहेका छौँ होइन। रवि दाईलाई चाहिँ यहाँबाट निकालेर लैजाने पोखरा भन्ने सुनेको भएर हामी बिहान आएको हो, अहिलेसम्म हामी यहीँ नै छौँ होइन।
रविलाई यहाँबाट नलैजाउन्जेलसम्म तपाईँहरू यसरी बसिरहनुहुन्छ? रविको लागि जे पनि गर्न तयार।
जे पनि गर्न तयार रविको लागि।
वा, तपाईँ त कस्तो निडर, यहाँ त मरिन्छ, यसरी आन्दोलन हुन्छ, तछाड मछाड हुन्छ, धरपकड हुन्छ, यी प्रहरी साथीहरू यसरी बसिरहनु भएको छ, डर लाग्दैन तपाईँलाई एउटा महिला भएर?
अन्याय गरेको भए डर लाग्थ्यो होला, अन्याय गर्नुभएको छैन, त्यही भएर पनि निडर भएर सबैजना यसरी उठेर आउनु भएको छ।
यति साह्रै निडर हुनुहुन्छ तपाईँ, मर्नको लागि डर लाग्दैन?
हजुर,
यसरी नै भित्र रवि बसिरहे र यो नेपाल सरकारले राखिरह्यो भने चाहिँ के हुन्छ?
दिनदिनै आन्दोलन, ठाउँ ठाउँबाट आन्दोलनहरू मचिरहेको छ, गइन्छ, बच्चाहरूलाई लिएर पनि गइन्छ, गइन्छ, परिवार बोकेर गइन्छ, सबैको परिवार परिवार बोकेर गइन्छ, सबै गइन्छ।
तपाईँ सिंहदरबार जानुहुन्छ? बच्चै बोकेर जानुहुन्छ? इतिहास हामीले सुनेका छौँ, सुत्केरी महिला लडेर जोगाएको देश भनेर। आज फेरि रविको लागि पनि तपाईँहरू यसै गर्न तयार हुनुहुन्छ।
तयार छौँ, तयार भएरै आएको।
धन्यवाद, धन्यवाद।
धन्यवाद।